लिफ्ट प्रोटोटाइप हो। यो चाहिँ हाम्रो इएम इन्जिनियर्सले यहाँको हाम्रै इएमईबाट इएम इन्जिनियर्सद्वारा बनाएको। यो चाहिँ पोर्टेबल तथा यो म्यानुअल पनि छ। यसलाई चाहिँ जतिवटा तल पनि यसलाई रेज गर्न माथि मिल्छ। जस्तै कन्स्ट्रक्सन एरियाजहरूमा भयो, अनि त्यसपछि त्यो जस्तो पनि टरेनमा चाहिँ हामीले लगाएर बिल्डअप गर्न मिल्ने हो कि यो चाहिँ। हजुर, यो चाहिँ मोबाइल हाइड्रोलिक क्रेन हो। यो पनि हाम्रै इन्जिनियर्सहरूले बनाउनु भएको हो। यसको चाहिँ लिफ्ट गर्नलाई त्यो क्रेनहरू हुन्छ नि, जेसिबी क्रेनहरू हो, त्यस्तो जसरी नै यो चाहिँ अहिले सानो छ, त्यसलाई आफ्नो उस अनुसारले बनाउन पनि मिल्छ। यो चाहिँ वेट चाहिँ यताबाट उता सार्ने, लिफ्ट गर्ने हो। यो भर्खर न्युली भयो। हजुर, वैशाखमा, यही वर्षको वैशाख। युज चाहिँ यस्तो हुन्छ, अब हाम्रो सरकारी काममा चाहिँ हामीलाई चाहिँ अब माथिबाट योसँग रिलेटेड गर्नु पऱ्यो भनेर हामीले अनुमति माग्नुपर्छ। त्यो अनुसारले भयो भने अनि हामीले चाहिँ त्यही अनुसारले बनाएर गएर अनि गर्ने। हजुर, यो चाहिँ अटोनोमस सेन्ट्री गन हो। यो चाहिँ हाम्रो सुसाबले गर्नु।
यो फायरर नजिकै यही ठाउँमा नबसिकन अलिकति टाढै अलिकति सेफ ठाउँमा बसेर पनि यो चाहिँ हाम्रो यो कन्ट्रोलर छ, यो कन्ट्रोलरबाट चाहिँ यसलाई चाहिँ कुन डाइरेक्सनमा चाहिँ यसलाई घुमाउने हो त्यो डाइरेक्सनमा घुमाएर चाहिँ गनबाट चाहिँ फायर गर्न मिल्छ। त्यही पर्पजको लागि फायर भनेको अब कुनै पनि अब दुश्मन छ, लडाइँ भयो भने अब काहीँ खतरा इलाका आयो, त्यहाँ चाहिँ त्यो एरिया टार्गेटमा चाहिँ त्यो भित्र त्यो खतरा इलाकामा चाहिँ फायर गर्न सकियो। अरूभन्दा के फाइदा भन्दा अब यहाँ खतरा इलाका छ भने त्यो मान्छे नै बस्छ, त्यहाँ खतरा होला। अब त्यो मान्छे चाहिँ आफू सेफ ठाउँमा बसेर पनि त्यहाँबाट पनि यसले फायर गर्न सकियो। यो त गनको चाहिँ क्यापासिटी अनुसार हुन्छ। यो गनले चाहिँ हाम्रो चाहिँ हामीले बनाएको होइन, यसलाई चाहिँ गनलाई माउन्ट गर्ने यो बेस मात्रै चाहिँ हामीले उ गरेको हो। गन चाहिँ हामीले बनाएको होइन, त्यो चाहिँ अटोमेटिकली अब कम्पनीबाटै आएको हो। अब यसलाई माउन्ट गर्ने मात्रै हामीले गरेको। यो चाहिँ अब हामीले यो चाहिँ बेस चाहिँ बनायो, यसको लागि चाहिँ अब फिल्डमै प्रयोग चाहिँ भएको छैन, प्रयोग गर्न चाहिँ अब सकिन्छ तर प्रयोग चाहिँ भएको छैन। टार्गेट भयो, टार्गेट चाहिँ यो सिक्लाइको दौडानमा चाहिँ यो जुन सिक्लाइ गर्ने जो फायररले चाहिँ आफ्नो टार्गेटमा मात्रै फायर गरोस्, गोली खेर नजाओस् भन्ने उद्देश्यले यो चाहिँ भन्यो भने अनि होइन त्यहीको उद्देश्यले चाहिँ यो चाहिँ प्र्याक्टिस गर्नको लागि चाहिँ अब यसको फाइदा भनेको मतलब यो चाहिँ एकचोटि लड्ने एकचोटि उठ्ने गर्छ। अब भनेको चाहिँ उठेको बेलामा दुश्मन देखेको बेलामा मात्रै फायर गर्नु पऱ्यो। अब लुकेको बेलामा फायर गऱ्यो भने त गोली त फायर भयो, तर उसले त केही पनि असर गरेन नि।
यो चाहिँ बिजे मेसिन हो, यसलाई बिजे मेसिन भन्छ। र हाम्रो यो मदरबोर्डमा भएको बिजे चिपहरूलाई चाहिँ यसको सर्किट डायग्रामहरू नबिगारिकन सेफली माउन्ट र डिसमाउन्ट गरेर हामीले चिपहरूलाई चाहिँ फेरबदल गर्न सक्छौँ। यो चाहिँ हाम्रो मदरबोर्डमा भएको बिग्रेको चिपहरूलाई चाहिँ रिप्लेस गर्नु पऱ्यो भने जस्तै हामीले चाहिँ अरू जुन पनि सामानहरू यहाँ भएको चिपहरू बाहेक अरू जुन पनि इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू छ तिनीहरूलाई चाहिँ माउन्ट डिसमाउन्ट गर्नको लागि चाहिँ हामीले सोल्डरिङ आइरनहरू, सोल्डरिङ पम्पहरू युज गरेर गर्न सकिन्छ। तर यसमा भएको बिजिए चिपहरूलाई चाहिँ हामीले त्यो डिभाइसहरूले युज गर्न सकिँदैन र बिजिए चिपहरू बिग्रियो भने चाहिँ यो डिभाइसहरू चाहिँ जसै प्रयोग गरेर हामीले यसको मदरबोर्डमा भएको सर्किट डायग्रामहरूलाई नबिगारिकन हामीले यहाँबाट डिसमाउन्ट गर्नुपर्छ। जस्तै यहाँबाट हामीले हिट दिन्छौँ, हिट दिएपछि चाहिँ यो नोजल तलको बेस नोजल र यो टप नोजलबाट हिट आउँछ। हिट आएपछि चाहिँ यसले चाहिँ त्यो चिपमा चाहिँ हिट दिएपछि त्यसलाई त्यहाँबाट डिसमाउन्ट गरेर फेरि अब बिग्रेको चिप छ भने त्यसलाई बनाएर अथवा नयाँ अर्को रिप्लेस गरेर चाहिँ फेरि माउन्ट गरेर जस्ता त्यस्तै गराउन सकिन्छ।
तोप भयो। यो चाहिँ सबै त्यो पुरानो ऐतिहासिक तोपहरू हो यिनीहरू चाहिँ सबै। अब यो संरक्षण गरिराखेको छ र यो हाल चाहिँ अब हामीले चाहिँ यो जुन फुलपाती बढाइ, शिवरात्रि बढाइ तथा अब राष्ट्र प्रमुखहरू आउँदाखेरि चाहिँ बढाइहरूमा चाहिँ युज गर्छ, संस्कारको लागि चाहिँ युज गर्छ।